रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकमा गैरकानूनी रूपमा अहिलेसम्म 11 अर्ब रुपैयाँ भित्रिएको सरकारी तथ्याङ्क। पुरै पूँजीगत लाभकर नतिरे पनि एनसेललाई फ्रिक्वेन्सी दिने दुरसंञ्चार प्राधिकरणको तयारी। न्यायाधीशबाट हुने गलत कामकारवाहीको बचावटमा अदालतको अवहेलना अस्त्रका रूपमा प्रयोग नहुने सर्वोच्चको निर्णय, जवाफदेहिताको दायराबाट बाहिर निस्कन नसक्ने ठहर। 3 वर्षमा सक्ने गरी ल्याइएको स्वास्थ्य विमा कार्यक्रम 5 वर्ष पुग्दा समेत 51 जिल्लामै सीमित। कर्णालीमा मुख्यमन्त्री रोजगार कार्यक्रम शुरु। अमेरिकाद्वारा 4 जना चिनियाँ सैन्य अधिकारीमाथि साइबर आक्रमणको आरोप, झण्डै 15 करोड व्यक्तिको व्यक्तिगत तथा गोप्य सूचना चोरेको दावी। र खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 5 महिनापछि पारित, राष्ट्रिय खेलकुद परिषदले वार्षिक क्यालेन्डर बनाउनु पर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा।
गैरकानूनी रूपमा हालसम्म 11 अर्ब रुपैयाँ विदेशी लगानी भित्रिएको तथ्याङ्क सरकारले फेला पारेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव दिनेश भट्टराईको नेतृत्वमा गठित समितिले 27 कम्पनीले कानूनी प्रक्रिया पूरा नगरी 9,85,91,349 अमेरिकी डलर विदेशी लगानी ल्याइएको भेट्टाएको हो। यो रकम हालको विनिमय दर अनुसार 11 अर्ब 23 करोड 94 लाख 13,700 रुपैयाँ हुन आउँछ। अध्ययन कार्यमा संलग्न एक अधिकारीले भने, खासमा हामीले उद्योग विभागबाट विदेशी लगानी स्वीकृति हुनु पूर्वको प्रत्यक्ष विदेशी लगानीको विवरण माग्दै सूचना जारी गरेका थियौं, तर स्रोत नखुलेको र उद्योगमा विदेशी लगानी स्वीकृत गर्ने प्रणालीको विकास भएपछि गैरकानूनी रूपमा लगानी ल्याइएका निवेदन प्राप्त भएका छन्। स्रोत नखुलेको त्यस्तो रकम सबैभन्दा बढी नेपालमा भित्र्याउनेमा व्यवसायी अजय राज सुमार्गी रहेको ती अधिकारीले बताए। सुमार्गीले कानूनी प्रक्रिया पूरा नगरी ट्याक्स हेभन कर र स्रोत खोजी नहुने गरी मुलुकबाट नेपालस्थित सरकारी निकायसँग अनुमति नलिई लगानी भित्र्याएको भन्दै अध्ययन समितिमा निवेदन पेश गरेका छन्। ती अधिकारीले भने, करिब 10 अर्ब रुपैयाँ उनकै हो, बाँकी करिब 1 अर्ब रुपैयाँ अन्य 26 कम्पनीको हो। उनीहरूले पनि कानूनी प्रक्रिया पूरा गरेको देखिँदैन। विदेशी लगानी स्वीकृतिको कानूनी र संस्थागत संरचना बन्नु पूर्वको समयमा भित्रिएको लगानी संकलन गर्ने र त्यसको लेखाङ्कन गर्ने मनसायले अध्ययन गर्न समितिलाई जिम्मा दिइएको थियो। गत कार्तिक 16मा उद्योग मन्त्रीको अध्यक्षतामा बसेको औद्योगिक तथा लगानी प्रवर्धन बोर्ड बैठकले समितिलाई जिम्मा दिएको हो। तर सुमार्गी सहितका अन्य स्रोत नखुलेका निवेदन परेपछि यस विषयमा के गर्ने भन्ने बोर्डलाई अप्ठ्यारो परेको छ। ती अधिकारीले भने, कानून बनिसकेपछि त्यसमाथि स्रोत नखुलाई ल्याइएको लगानीका विषयमा बोर्डले निर्णय गर्दैन, किनकि त्यस्ता लगानी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ।
12औं पटकको बिक्रीको पूँजीगत लाभकर तिरे मात्रै एनसेललाई नयाँ फ्रिक्वेन्सी दिने भनेर आफैले गरेको निर्णयबाट पछि हट्दै नेपाल दुरसंञ्चार प्राधिकरणले निर्णय गरेको छ। शुक्रबार बसेको प्राधिकरण सञ्चालक समिति बैठकले पूँजीगत लाभकर पूरा नतिरे पनि एनसेललाई फ्रिक्वेन्सी प्रयोगको स्वीकृति दिने निर्णय गरेको हो। मङ्सिर 15 गते बसेको प्राधिकरण सञ्चालक समिति बैठकले 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी लिलामी प्रक्रियालाई पुनः सुरु गर्ने निर्णय गर्दै एनसेलले फ्रिक्वेन्सी लिलामी जिते पुरै कर तिरे मात्रै प्रयोग गर्न दिने निर्णय गरेको थियो। पुस 2 मा भएको लिलामी प्रक्रियामा प्रति मेगाहर्ज 5 करोड 80 लाख रुपियाँ तिर्ने प्रस्ताव गर्दै एनसेलले लिलामी जितेको थियो। लिलामी प्रक्रियामा एनसेल र नेपाल टेलिकमले भाग लिएका थिए। 3 चरणमा भएको लिलामी प्रक्रियामा प्रति मेगाहर्ज बढी रकम तिर्ने प्रतिबद्धता जनाएका कारण एनसेलले लिलामी जितेको थियो। फ्रिक्वेन्सी लिलामीका विषयमा गत साता छलफल गर्दै संसदको सार्वजनिक लेखा समितिले पूँजीगत लाभकर तिर्ने सुनिश्चितता भए एनसेललाई फ्रिक्वेन्सी उपलब्ध गराउन निर्देशन दिएको थियो।
सर्वोच्च अदालतले न्यायाधीशबाट हुने गलत काम कारबाही र क्रियाकलापको बचावटमा अदालतको अवहेलना अस्त्रका रूपमा प्रयोग हुन नहुने भन्दै उनीहरू पनि सार्वजनिक जवाफदेहिताको दायराबाट बाहिर रहन नसक्ने ठहर गरेको छ। कान्तिपुरमा प्रकाशित समाचार, सम्पादकीय र लेख विरुद्ध परेका अदालतको अवहेलना सम्बन्धी दुई मुद्दाको व्याख्याका क्रममा सर्वोच्चले न्यायिक स्वतन्त्रताको अवधारणा प्रयोग गरेर न्यायाधीशहरूले गलत कामको ढाकछोप र संरक्षण गर्न नसक्ने नजिर प्रतिपादन गरेको हो।
फैसलाको पूर्ण पाठमा भनिएको छ, न्यायिक स्वतन्त्रता आफैमा निरपेक्ष अवधारणा होइन। अदालत स्वतन्त्र छ भन्दैमा न्यायालयका सम्पूर्ण काम कारबाही, न्याय सम्पादन प्रक्रिया, अदालतले गरेको फैसला वा आदेश सार्वजनिक छलफल वा सरोकारको विषय नै बन्न नसक्ने हुँदैन। न्यायाधीशले व्यक्तिगत रूपमा गरेका अनैतिक काम, व्यक्तिगत स्वार्थ तथा अनुचित महत्वाकांक्षाको ढाकछोप र संरक्षण गर्ने हतियारका रूपमा न्यायिक स्वतन्त्रताको अवधारणा प्रयोग हुन सक्दैन। न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ र सपना मल्ल प्रधानको इजलासले सो फैसला गरेको हो।
पूर्व सचिव अर्जुन कार्कीका घरेलु कामदारले उनकी पत्नी मुना कार्कीको हत्या गरी आत्महत्या गरेका छन्। ललितपुर उपमहानगरपालिका 2 सानेपा स्थित घरमा गत आइतबार बिहान कामदार विजय चौधरीले कार्कीको घाँटीमा डोरीले कसेर र टाउकोमा पिर्काले हानेर हत्या गरी आफूले आत्महत्या गरेको प्रहरीको दावी छ। प्रहरीका अनुसार घटनास्थल पुग्दा पूर्व सचिव कार्कीकी 49 वर्षीय श्रीमती भान्सा कोठामा रगताम्य अवस्थामा अचेत फेला परेकी थिइन्। कामदार दाङ लमैका 22 वर्षीय चौधरी भने घाँटीमा हरियो नाइलनको डोरी कसिएर मृत अवस्थामा फेला परेका थिए। घटनाबारे सूचना पाए लगत्तै सानेपा वृत्तबाट प्रहरी निरीक्षकको नेतृत्वमा टोली त्यहाँ पुगेको थियो। घटना हुँदा पूर्व सचिव कार्की पशुपतिमा रुद्री पूजा लगाउन गएको महानगरीय प्रहरी परिषद ललितपुरका प्रमुख एसएसपी टेकप्रसाद राईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कार्कीजी फर्किएपछि विभत्स दृश्य देखेर चिच्याउँदै बाहिर निस्किनु भएछ। त्यसपछि उहाँले वा छिमेकीमध्ये कसैलाई प्रहरीलाई खबर गरेका थिए। प्रहरीले सानेपाकै स्टार अस्पतालबाट एम्बुलेन्स बोलाएर कार्कीलाई उपचारका लागि पठाएको थियो। एसएसपी राईले भन्नुभयो, घटनाबारे हल्लाखल्ला भएपछि जम्मा भएका छिमेकीमध्ये एकजना महिला चिकित्सकर्मी हुनुहुँदो रहेछ। उहाँले पल्स भएको आशंका गरेपछि प्रहरीले अस्पताल पठाएको थियो, तर अस्पतालले त्यहाँ पुर्याउनु अघि नै मृत्यु भएको बताएको छ।
पार्टी र सरकार आलोचित बन्दै गएपछि रक्षात्मक अवस्थामा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर नेताहरूले रणनीतिक बैठक शुरू गरेका छन्। काठमाडौँको गौशाला स्थित मदन भण्डारी फाउन्डेसनको कार्यालयमा भएको भेलामा सरकार र पार्टीको काम कसरी प्रभावित र प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको सहभागी एक नेताले बताउनुभयो। ती नेताले कान्तिपुरसँग भन्नुभयो, जति होइन भनेर दाबी गरे पनि केन्द्रीय कमिटी बैठकमा हाम्रो स्थिति अलि रक्षात्मक भयो, सरकारको काममा पनि आलोचना हुन थाल्यो। त्यसैले पार्टी र सरकारमा अझै कसरी प्रभावकारी उपस्थिति हुन सक्छ भन्ने बारे कुराकानी गर्न जुटेका हौं। यसरी छलफलमा जुट्नुको कारण भने प्रधानमन्त्री ओलीकै चाहना रहेको पनि उहाँले बताउनुभयो। सरकारको नियमित काम एमसीसी यति होल्डिङ्ससँगको साइनो लगायत विषयमा सरकार र प्रधानमन्त्री ओलीलाई अनावश्यक घेराबन्दीमा पारिएको भन्ने मुद्दा छलफलका एजेन्डा बनेका थिए। उहाँले भन्नुभयो, यी विषय पनि छलफलमा आए। पार्टी र सरकारमा कसरी प्रभावकारी उपस्थिति जनाउने भन्ने बारेमै कुराकानी बढी भयो। सरकारका राम्रा कामको प्रचार प्रसारमा कमी भएको र पार्टीमा पनि आफ्नो पक्षभन्दा अरू पक्ष हावी हुन खोजेको विषयमा गम्भीर समीक्षा भएको ती अधिकारीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल भ्रमणमा रहेका मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका सहायक उपाध्यक्ष जोनाथन ब्रोक्सले पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग एमसीसीसँगको अनुदान सम्झौताबारे हिजो छलफल गर्नुभएको छ। संघीय संसद सचिवालयमा दर्ता भएको सम्झौता अनुमोदनका लागि लबिङ गर्न काठमाडौँ आएका ब्रुक्स नेता खनाललाई भेट्न हिजो उहाँकै निवास डल्लो पुग्नु भएको थियो। खनाल सो सम्झौताबारे अध्ययन गरेर प्रतिवेदन पेश गर्ने पार्टीद्वारा गठित कार्यदलका संयोजक हुनुहुन्छ। पुस 19मा सम्पन्न नेकपाको केन्द्रीय कमिटी बैठकले 3 सदस्यीय कार्यदल गठन गरेको थियो। छलफलमा खनालले कार्यदल सदस्य भीम रावल र आफ्ना परराष्ट्र सल्लाहकार मिलन तुलाधारलाई पनि सामेल गर्नुभएको थियो। अर्का सदस्य परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई भने उहाँले सो छलफलमा बोलाउनु भएको थिएन। ब्रुक्सले गेवालीसँग आइतबार छुट्टै भेट गरिसक्नु भएको छ। ब्रुक्सले आफ्नो भ्रमणमा एमसीसी सम्झौता नेपालकै हित र विकासको पक्षमा रहेको दावी गर्दै आइतबार प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री गेवाली र अर्थमन्त्री युवराज खतिवड़ासँग भेट गर्नुभएको छ। यसैबीच अमेरिकाले एमसीसी सम्झौता नेपालको संसदबाट हुबहु पारित भए मात्रै मान्य हुने उल्लेख गरेको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीले गत शनिबार पोखरामा आयोजित कार्यक्रममा संसदमा दर्ता भएको सम्झौताको कुनै पनि बुँदामा संशोधन भए अमेरिकालाई मान्य नहुने बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरी महानिरीक्षक आईजीपीमा प्रदेश 1 का डीआईजी ठाकुर गेवालीको प्रस्ताव मन्त्री परिषदमा पेश गर्न निर्देशन दिनुभएको छ। हिजो बसेको मन्त्री परिषद बैठकमा आईजीपी चयनको टुङ्गो नलागेपछि प्रधानमन्त्री ओलीले आज बस्ने बैठकमा गेवालीको नाम पेश गर्न गृहमन्त्री रामबहादुर थापा र मुख्य सचिव लोकदर्शन रेग्मीलाई निर्देशन दिनुभएको हो। गृहमन्त्री थापा र मुख्य सचिव रेग्मीलाई बोलाएर प्रधानमन्त्रीले आईजीपीमा गेवालीको नाम आज बिहान बस्ने मन्त्री परिषद बैठकमा पेश गर्न निर्देशन दिनुभएको बालुवाटार स्रोतले जनाएको छ। स्रोतले भन्यो, त्यही अनुसार प्रस्ताव तयार गरिनेछ। आईजीपी सर्वेन्द्र खनाल, 3 एआईजी पुष्कर कार्की, ठुले राई र धीरु बस्नेत तथा 18 डीआईजीहरू आजबाट एकै पटक अवकाश हुँदैछन्। तर अवकाशको अघिल्लो दिनसम्म सरकारले भावी आईजीपीको को हुने भन्ने निर्णय गर्न सकेन। मन्त्री परिषदले हिजै भावी आईजीपीमा गेवाली वा सुदूरपश्चिम प्रदेशका तारिणी प्रसाद लम्साल मध्ये एकजनालाई चयन गर्ने आकलन गरिएको थियो। तर 30 वर्षे विवादपछि प्रधानमन्त्री ओलीले मंगलबार अर्थात् आज पुनः बस्ने बैठक भन्दै टुङ्ग्याउनु भएको थियो। आज बिहानका लागि प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको बैठक आह्वान गरिएको छ।
सरकारको प्रभाव र दबावमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना नेता विजय कुमार गच्छेदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको कंग्रेसले निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्य समितिको सोमबारको बैठकले यस्तो निष्कर्ष निकाल्दै गच्छेदारको बचाउमा पार्टीले राजनीतिक प्रतिवाद गर्ने र गच्छेदार स्वयंले कानुनी लडाईँ गर्ने निर्णय लिएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियारले तत्कालीन भौतिक पूर्वाधार मन्त्री गच्छेदार सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको थियो। प्रकरणमा जोडिएका तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई, तत्कालीन मुख्य सचिव लीलामणि पौडेल सहितलाई अख्तियारले चोख्याएको भन्दै कंग्रेसले सडक र संसदमा अवरोध गर्ने बताउँदै आएको छ। कंग्रेसको निर्णयमा भनिएको छ, अख्तियारको अभियोग पत्र आफैमा विरोधाभासपूर्ण एवं दोहोरो मापदण्ड युक्त छ। यसले के प्रश्न गर्छ भने आयोगले कंग्रेसका उपसभापति गच्छेदारमाथि नेपाल सरकारको प्रभाव र दबावमा मुद्दा दायर गरेको छ। अख्तियारको कार्य राजनीतिक पूर्वाग्रह र बदनियतले प्रेरित रहेको ठहरसहित अख्तियारको कदमप्रति कंग्रेसले भर्त्सना र खेद समेत प्रकट गरेको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल कंग्रेसले प्रदेश 1 को हिजोको प्रदेशसभा बैठक दोस्रो दिन पनि अवरुद्ध गरेको छ। ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबै दोषीलाई मुद्दा लगाउनु पर्ने कंग्रेसको माग छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको बोन डेन्सिटी अर्थात् हाडको घनत्व परीक्षण गरिएको छ। निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाहको सिफारिसमा ओलीले धापासी स्थित ग्रान्डी इन्टरनेसनल अस्पतालमा हिजो बिहान 10 बजेदेखि दुवै परीक्षण गराउनु भएको थियो। अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेले भन्नुभयो, नियमित परीक्षणका क्रममा आउनु भएको प्रधानमन्त्रीज्यूको बोन डेन्सिटी र सिटी स्क्यान परीक्षण गर्यौं। उहाँको हाडको अवस्था 40 वर्ष नाघेका व्यक्तिको जस्तो छ। सिटी स्क्यानको प्रतिवेदनले पनि स्वास्थ्य राम्रो देखाएको छ।
बागमती प्रदेश सभाका सांसदहरूले चीनको कोरोना भाइरस प्रभावित क्षेत्रमा रहेका नेपालीको तत्काल उद्धार गर्न सरकारसँग माग गरेका छन्। हिजोको प्रदेशसभा बैठकमा सामाजिक विकास मन्त्री युवराज दुलालले कोरोना नियन्त्रणमा प्रदेशले गरिरहेको पूर्व तयारीबारे जानकारी गराएसँगै संसदमा बोल्ने अधिकांश सांसदले सो माग गरेका हुन्। चीनको भाइरस प्रभावित क्षेत्रमा रहेका 180 जना नेपालीको तत्काल उद्धारका लागि पहल गर्नुपर्ने उनीहरूको माग छ।
पृथ्वी राजमार्ग वरपरका सार्वजनिक जग्गा अतिक्रमणको चपेटामा परेको छ। अधिकांश सार्वजनिक जग्गा छेउछाउका जग्गा धनीले अतिक्रमण गरिरहेका छन्। बचेकुचेको जग्गामा टहरा निर्माण गरी महँगो मूल्यमा बेच्ने क्रम बढेको छ। राजमार्गका छेउछाउमा अतिक्रमण गरी होटल, पसल लगायत विभिन्न व्यवसाय सञ्चालन भइरहेका छन्।
संविधानका 13वटा प्रावधान फेर्नुपर्ने अडान राख्दै समाजवादी पार्टीले संशोधनका लागि सरकारलाई दबाव बढाउने रणनीति थालेको छ। त्यसका लागि समाजवादीले राष्ट्रिय जनता पार्टी राजपासँग पनि सामिप्यता बढाएको छ। नेपाल बौद्धिक पेसाकर्मी महासंघले हिजो जनकपुरमा आयोजना गरेको संविधान संशोधनको अपरिहार्यता कार्यशालामा समाजवादीले संविधानको 13वटा बुँदामा असहमति राख्दै संशोधनका लागि संसद र सडक उपयोग गर्ने रणनीति सार्वजनिक गरेको हो। पार्टीका उपाध्यक्ष नवराज सुवेदीले संविधानमा संशोधन गर्नुपर्ने 13वटै बुँदा सार्वजनिक गर्नुभयो। प्रदेशको संख्या र सीमा, नागरिकता, शासकीय स्वरूप, राष्ट्रिय सभा सदस्य चयन प्रक्रिया, धर्मनिरपेक्षता, न्यायालय र न्यायाधीश नियुक्ति प्रक्रिया, सरकारी कामकाजको भाषा, प्रदेश प्रहरी र कर्मचारी भर्ती सम्बन्धी संवैधानिक प्रावधान फेर्ने संविधान संशोधन गर्नुपर्ने समाजवादी पार्टीको अडान छ। पहिचान र सामर्थ्यका आधारमा 10 प्रदेश र सेल्फी दलित गैर भौगोलिक गरी थप 1 प्रदेशसहित 11 प्रदेश उपयुक्त रहेको सो पार्टीले जनाएको छ। प्रदेशको संख्या सम्बन्धमा राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड सीमित र उच्चस्तरीय राज्य पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन नै वैज्ञानिक रहेको समाजवादीले ठहर गरेको छ।
सार्वजनिक सवारी साधनका चालक र सहचालकले यातायात व्यवस्था विभागद्वारा जारी गरेको आचार संहिता पालना नगर्दा सर्वसाधारणले सहज यात्रा गर्न पाएका छैनन्। 9 वर्ष अघि जारी आचार संहितामा सवारी चालक तथा परिचालक परिचय पत्र लगाउनु पर्ने उल्लेख छ, तर कुनै पनि चालक तथा सहचालकले परिचय पत्र लगाउँदै लगाउँदैनन्। गाडीमा भेटेको सामान सम्बन्धित व्यक्तिलाई फिर्ता गर्नुपर्ने पनि आचार संहितामा छ। फिर्ता नगरेपछि यात्रुले प्रहरीलाई गुहार्नुपर्ने बाध्यता छ। बंगलामुखीकी सुनिता नेउपाने भन्छिन्, सधैँ बस नम्बर याद गर्न सकिँदैन, कर्मचारीले पनि परिचय पत्र लगाएको हुँदैन, अरू चालकहरू मोबाइलमा कुरा गर्दै सवारी चलाउने गर्छन्। माघ 19 गते सुन्धारादेखि टोखा रुटमा चल्ने बा 1 ज 9048 बसका चालक फोनमा गफिरहेका थिए। ट्राफिक प्रहरीले फोनमा कुरा गर्ने चालकलाई कारबाही गरे पनि सचेत भने हुन नसकेको तिनले बताइन्। यसैबीच चितवनका साइकल प्रेमीहरूले सडकमा साइकल लेनको माग गरेका छन्। उनीहरूले पूर्वाधार विज्ञहरूको सहभागितामा भरतपुर महानगरपालिकाका जनप्रतिनिधिहरूसँग साइकल लेनको आवश्यकता र औचित्यबारे छलफल समेत गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 3 वर्षमा नेपालभर पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको स्वास्थ्य बीमा करिब 5 वर्ष पुग्न लाग्दा समेत बल्ल 51 जिल्लामा पुगेको छ। काम कारबाहीमा ढिला सुस्तीका साथै स्वास्थ्य बीमा बोर्ड लामो समयसम्म नेतृत्वविहीन भएकाले प्रभावकारी परिणाम आउन नसकेको हो। गरिब, विपन्न लगायत लक्षित वर्गमा नागरिकमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले सरकारले स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको थियो। 2072 सहितदेखि नमुनाका रूपमा कैलालीबाट बीमा कार्यक्रम सुरु भएको थियो। मुलुकभर स्वास्थ्य बीमा कार्यक्रम नपुग्दा ज्येष्ठ नागरिक स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी हुन सकेको छैन। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई 1 लाख रुपियाँसम्म निशुल्क स्वास्थ्य बीमा गर्ने कार्यक्रमको उद्देश्य थियो।
जीवन जिउने विकल्प अर्को अर्को सानीमालाको योजना भर पर्दो हो, सानीमालाको योजना भर पर्दो।
देशभर फैलिएका शाखा सञ्जाल मार्फत तपाईहरूको लागि तर्जुमा गरेको अत्याधुनिक प्रविधि युक्त जीवन बीमा योजना प्रस्तुत गरिएको छ। आफू र आफ्नो सन्ततिको उज्जवल भविष्यको लागि सदैव सम्झनुहोस् सानीमा लाइफ इन्सुरेन्स। निश्चिन्त भव।
हो सानीमालाको योजना भर पर्दो।
केन्द्रको प्रधानमन्त्री रोजगार कार्यक्रमको सिको गर्दै गरिबी हटाउन भन्दै कर्णाली प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रमको अवधारणा अघि सारेको छ। त्यसका लागि यस वर्ष 90 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यसमध्ये 63 करोड रुपैयाँ ज्यालामै खर्च हुने गरी बजेट विनियोजन गरेको प्रदेश सरकारले जनाएको छ। कार्यक्रम अन्तर्गत दैनिक 500 रुपैयाँका दरले ज्याला दिई 12,60,000 दिन रोजगारी सृजना गर्ने प्रदेश सरकारको योजना छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले 4 जना चिनिया सैन्य अधिकारीमाथि साइबर आक्रमणको आरोप लगाएको छ। सन् 2017मा भएको भनिएको सो साइबर आक्रमणका कारण 14 करोड 70 लाख अमेरिकी नागरिकको अति महत्त्वपूर्ण तथा व्यक्तिगत गोप्य सूचना चोरी भएको अमेरिकाको दावी छ। प्रभावित मध्ये अमेरिकामा रहेका बेलायती र क्यानाडियन बढिरहेको बताइएको छ। अमेरिकी महान्यायाधिवक्ता विलियम बर्डले इतिहासकै ठूलो सूचना चोरीको घटना भएको बताउनु भएको छ।
अब खेल प्रसंग। संघीयता अनुकूल हुने गरी तयार पारिएको खेलकुद विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य र खेलकुद समितिले 6 महिना लगाएर हिजो पारित गरेको छ। राष्ट्रिय सभाबाट पारित भएपछि भाद्र 1 गते प्रतिनिधि सभाको समितिमा पेश भएको थियो। समितिले केही फेरबदल सहित पारित गरेको हो।
अब मौसम। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागमा भने आंशिक बदलीको सम्भावना छ। केही बेर अघि 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6 बजेर 45 मिनटमा भए पनि सूर्यास्त भरे साँझ 5 बजेर 52 मिनटमा हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।